नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ नगरपालिका क्षेत्रबाट लगभग 70 जना युवाहरूले आआफ्नो दलबाट दिए राजीनामा। अब स्वतन्त्र रहेर नगरको विकास गर्ने उनीहरूको लक्ष्य। गोरामुमोमा सक्रिय रहेका सुजित राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। मदर मेरी गड चर्चका इसाई धर्म अवलम्बीहरूले राष्ट्रिय शहीद दिवस पालन गर्दै गरे भोक हडताल। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा सदर 2 समष्टि अन्तर्गत वार्ड नम्बर 30 मा सम्पन्न। सुकर्म नवरत्न फाउन्डेसनको आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। अनि ठाकुरबाडी युथ क्लबको आयोजनामा निशुल्क आँखा जाँच शिविर सम्पन्न।
कालेबुङ नगरपालिका क्षेत्रबाट लगभग 70 जना युवाहरूले आआफ्नो दलबाट राजीनामा दिएका छन्।
कालेबुङ नगरपालिका क्षेत्रबाट लगभग 70 जना युवाहरूले आफ्नो दलबाट राजीनामा दिएका छन्। कालेबुङ चिल्ड्रेन पार्कमा गोजामुमो 35 नम्बर समष्टि पूर्व महासचिव महेश छेत्रीको नेतृत्वमा कालेबुङ नगरपालिका क्षेत्रबाट गोजामुमो हिल तृणमूल काङ्ग्रेस, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अन्य दलका लगभग 70 जना युवाहरूले आआफ्नो दलबाट राजीनामा दिएको हो। राजीनामा दिनुको मुख्य उद्देश्यबारे बोल्दै गोजामुमो 35 नम्बर समष्टि पूर्व महासचिव महेश छेत्रीले अब स्वतन्त्र भएर कालेबुङ नगरपालिका क्षेत्रको विकास गर्नेछौँ भनी बताएका छन्।
त्योहरू सबै हामी पोलिटिकल पार्टीहरू चाहिँ अब हामी केटाहरू चाहिँ अब वाक्कै नै भएर चाहिँ अब हामी चाहिँ एउटा स्वतन्त्र रूपमा इन्डिपेन्डेन्ट बस्ने चाहिँ आजदेखि हामीले घोषणा गऱ्यौँ। र आजदेखि हामीले वार्ड नम्बर 1 देखि 23 सम्म नै युवाहरूलाई एकजुट ल्याउने अन्त सबलाई इन्डिपेन्डेन्ट नै काम गर्ने हामीले विचार बनाइसकेको छौँ। कुनै पनि पोलिटिकल निर्णय लिन्छौँ होइन, त्यसमा हामी सबैजना मिलेर लिएको हुन्छ। एकजनाले कहिले पनि हामी अब के पनि हामी डिसिसन लिँदैनौँ। र आजदेखि उसो हामी यत्रो केटाहरू छौँ, हामी एकदम इन्डिपेन्डेन्ट बस्छौँ होइन। र भविष्यमा हेर्नुहोस्, अब मान्छेको लाइफमा राजनीतिक त हुनैपर्छ।
अन्त हामी युवाहरू चाहिँ युवाहरूको चाहिँ समाजको प्रगतिको निम्ति, विकासको निम्ति धेरै दायित्व हुन्छ। त्यही दायित्वलाई चाहिँ अब हामी अगाडि बढाउँदै एउटा कालिम्पोङको विकासको निम्ति होइन, हाम्रो समाजको निर्माणको निम्ति चाहिँ हामी जो एउटा एबल, जो मान्छेकोमा त्यो हुन्छ, त्यो एबिलिटी हुन्छ, त्यो मान्छेलाई चाहिँ हामी स्वतन्त्र बसेर चाहिँ युवाहरूले चाहिँ अब उसो चाहिँ समर्थन गर्नेछौँ भन्ने चाहिँ हामी यति नै भन्न चाहन्छौँ।
धेरै वर्षसम्म गोरामुमोमा सक्रिय रहेका सुजित राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्।
धेरै वर्षसम्म गोरामुमोमा सक्रिय रहेका सुजित राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। तुङसुङ निवासी सुजित शर्माले मोर्चाको केन्द्रीय कार्यालयमा सम्पन्न सामेल कार्यक्रममा एसएन प्रधानको हातबाट झण्डा ग्रहण गरी मोर्चामा सामेल भएका हुन्। प्रजातान्त्रिक मोर्चाका केन्द्रीय सदस्य विजय कुमार राईले सुजित राईलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखेका छन्। अर्कोतिर सुजित राईले आफू मोर्चामा सामेल हुनुको कारणबारे बोल्दै 86देखि जातिको निम्ति सङ्घर्ष गर्दै आएका हौँ, तर यहाँ न त जातिको मुद्दा अघि बढ्यो न त विकासको कार्य नै हुन सक्यो। पहाडलाई सुन्दर बनाउने उद्देश्य लिएर नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आफू सामेल भएको हुँ भनी बताए।
86 सालदेखिको हामी लगातार हामीले आफ्नो भूभाग, आफ्नो जमिन, आफ्नो जाति र माटोको निम्ति हामी लड्दै आयौँ। तर आजसम्म कसैले कुनै प्रकारको न यो राज्यको विषयलाई अघि बढाउन सक्यो, न यहाँ विकासको कार्यमा अघि बढाउन सक्यो। र मैले धेरैचोटि हेरेँ, धेरै हाम्रा नेताहरूसँग पनि कुरा राखेँ, तर हाम्रो कुनै पनि हाम्रो क्षेत्रमा विकास हुन सकेन। जसरी यो झन्डालाई मैले विश्वास गरेर म आएको छु र यो अनि यहाँ हाम्रो साथीभाइहरूले पनि त्यही विश्वासले मेरो जुन चाहिँ मेरो आफ्नो जुन चाहिँ हाम्रो गाउँको हाम्रो एरियाको जुन चाहिँ समस्याहरू छ त्यो समस्यालाई समाधान गरिदिन्छ भन्ने मैले पूर्ण आशा राखेको छु।
मदर मेरी अफ गड चर्चका इसाई धर्मावलम्बीहरूले राष्ट्रिय शहीद दिवस पालन गर्दै भोक हडताल गरेका छन्।
देशको कतिपय राज्यहरूमा इसाई धर्मावलम्बीहरू विरुद्ध सतावट, सम्पत्तिहरू तोडफोडका काण्ड अनि घृणाको भावनाहरूको वृद्धि भइरहेको खबर अघि आएपछि यसको विरोध अनि घोर निन्दासहित भर्त्सना गर्दै अल इन्डिया क्याथोलिक युनियन AICUले 30 जनवरी साङ्केतिक रूपमा भोक हडतालको घोषणा गरेको हो। यसै अनुरूप देशको 174 धर्म प्रान्तहरूमा उक्त भोक हडतालको आयोजना गरेको छ भने AICUको आह्वानमा यता दार्जिलिङ धर्मप्रान्त क्याथोलिक एसोसिएसनले दार्जिलिङ प्रान्तको सबै गिर्जाघरहरूमा उक्त दिवस पालन गरेको छ। जस अनुरूप यता कालेबुङको मदर मेरी गड चर्चका इसाई धर्म अवलम्बीहरूले पनि उक्त दिवस पालन गरेका छन्। यता पल्ली पिता फादर माइकल लेप्चाले यसबारे अधिक जानकारी दिँदै उक्त दिनलाई राष्ट्रपिता महात्मा गान्धीको पुण्य मरण तिथिलाई शहीद एवं शान्ति दिवसको रूपमा पनि पालन गरिने भएको बताएका छन्।
चाहिँ हामीहरू सर्व भारतवर्षभरिको ख्रिस्तीय समुदाय चाहिँ एक भएर आफ्नो आफ्नो ठाउँमा यो कोभिडको प्रोटोकल फलो गर्दै हामीहरू प्रार्थना र उपवासको दिन मनाइरहेको छौँ। यो शान्ति दिवस अनि यो शहीद दिवस मनाउनुको निम्ति राष्ट्रले आज शान्ति दिवस मनाइरहेका छन्। महात्मा गान्धीको हत्या भएको यो दिवसलाई शान्ति दिवसमा मनाइरहेका छन् भने हामी पनि यसमा जोइन गर्दैछौँ र हाम्रो चाहिँ अझै शान्ति चाहिँ यो चाहन्छौँ कि हामीहरू सबै चाहिँ एकजुट भएर मेलमिलापमा, प्रेम मिलाप अनि शान्तिमा हामीहरू रहन सकौँ है। हामीहरू शान्ति सधैँ राख्ने व्यक्ति रहौँ। प्रभु यीशुको सन्देश नै त्यही छ। अनि हाम्रो राष्ट्रिय पिता महात्मा गान्धीको पनि त्यही थियो, अहिंसाको मार्ग, जसद्वारा उहाँले आफ्नो प्राण पनि गुमाउनु पर्यो अहिंसाको कारणले गर्दाखेरि। र यो चाहिँ हामीहरू चाहिँ आफ्नो विशेष मूल हतियार हामीहरू बनाउँछौँ हाम्रो प्रभु यीशुको शिक्षा अनुसार।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा सम्पन्न भएको छ। आइतबार सदर 2 समष्टि अन्तर्गत वार्ड नम्बर 30 हुकर नवजागरण सङ्घको भवनमा आउँदो नगरपालिका चुनावलाई लिएर चुनावी सभा सम्पन्न गरिएको हो। समाजका वरिष्ठ नागरिक अर्जुन राईको सभापतित्वमा सुरु भएको सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा, विजय राई, एसएन प्रधान, दावा लामा, तिलक देवान लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा सम्बोधन गर्दै अनित थापाले भोट जाति अनि गोर्खाल्यान्डको नाममा नभएर वार्डको उन्नतिको निम्ति हुनुपर्छ भन्दै जातिको कुरा गर्यो भने भोट पाइन्छ भनेर नेताहरूले जनताको नसा पक्रिसकेको छ भनी बताएका छन्।
कुनै सरकारसँग चाहिँ हामी बङ्गालभित्रको व्यवस्थामा बस्छौँ र म बङ्गालसँग मिल्नै पर्छ, म दार्जिलिङलाई बनाउनु भने बङ्गालले दिल्लीसँग काहीँ न काहीँ भित्र उनीहरूले मिलेर काम गरिरहेको हुन्छ। हेर्नुहोस्, र यो सबै चिज गर्दा हेर्नुहोस्, ह्याचीदेखिको आन्दोलनको उपलब्धि भनेको इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, रिजनल रिलेसनसिप गुमायौँ, सिस्टम त सबै कोल्याप्स भइसक्यो। अब त हामीले सिस्टम बनाउनु छ। जसरी सुकुनादेखि उता सिलगढी चलिरहेको छ, उनीहरूको सबै सिस्टम छ, र सुकुनादेखि यता सिस्टम पनि बनाउन भनेर हामी प्रयास छौँ। त्यहाँदेखि म म्युनिसिपालिटीको यो भोटमा तपाईँहरूको वार्डमा अहिले नै म जादुको छडी लिएर आएको छु, यो गरिदिइहाल्छु, त्यो गरिदिइहाल्छु, त्यो गरिदिइहाल्छु भनेर भन्नु आएको होइन। हेर्नुहोस्, किन त्यो तपाईँहरू हामीले पनि सुन्दा सुन्दा त्यो भाषण सुन्दा सुन्दा मैले त्यो त्यही बोक्यो भने मेरोमा त के पनि भएन नि त। अनि हामी चाहन्छौँ कि तपाईँहरूको वार्डवासीले राम्रो प्रतिनिधि दिएर यो सिस्टममा पठाउनुहोस्। तपाईँहरूले दार्जिलिङको माया लाग्छ भने, दार्जिलिङलाई राम्रो बनाउनु चाहनुहुन्छ भने यो चिज तपाईँहरूले अवश्य गर्नुपर्छ। हामीले योपालि 32वटा वार्डमा हाम्रो बोर्ड फर्म गरेपछि प्रत्येक वार्डमा हामी म्युनिसिपल अफिस खोलिदिएको हुन्छ। म्युनिसिपलको सानोभन्दा पनि सानो एउटा अफिस खोलिदिएको हुन्छ। र यहाँको वार्डवासी गएर तपाईँहरूको सानोभन्दा सानो तपाईँहरूको वार्डमै काम हुन्छ। म्युनिसिपालिटीमा गएर धाइरहनुपर्छ, किनभने म्युनिसिपालिटीमा सानो काम गर्नु यति पनि अड्किनुपर्छ, यति पनि भइहाल्ने काम पनि अड्किरहनुपर्छ। तर 32वटा वार्डमा हाम्रो बोर्ड बनिसकेपछि हामी म्युनिसिपालिटी अफिस खोलिदिएको हुन्छौँ। पहिलाको स्थिति छैन। हेर्नुहोस्, हामीले यो 4 वर्षमा दार्जिलिङ एउटा शान्ति वातावरण फर्काइदिएको छौँ। कसैको हैकमबाद छैन, तपाईँहरू फियर मुक्त भएर बसिरहनुपर्छ दार्जिलिङमा। डर छैन, त्रास छैन। त्यो डर, त्रास र शान्ति ल्याउनुलाई धेरै सङ्घर्ष गर्नु पऱ्यो हामीले त्यो बुझाउनुको लागि। तर अब तपाईँहरूले, तपाईँहरूको समाजले सबै मिलेर एउटा सक्षम व्यक्ति अगाडि निकाल्नुपर्छ र निक्ल्यो भने मात्रै हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ हुन्छ। र फेरि पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको वार्डबाट राम्रो प्रतिनिधि दिनुहोस्। एकपल्ट यो हाम्रो जुन अभियान छ, हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ अभियानमा तपाईँहरूको साथ, ब्लेसिङ र आशीर्वादको खाँचो छ। फेरि
सुकर्म नवरत्न फाउन्डेसनको आयोजनामा 23 नम्बर वार्ड अन्तर्गत रिङ्किङपोङ रोडमा निशुल्क स्वास्थ्य जाँच शिविर एवं ब्लड ग्रुपिङ टेस्ट शिविर सम्पन्न गरिएको छ, जहाँ ENT साथै फिजिसियन डाक्टर SK Shah MBBS ले मानिसहरूको जाँच गरिरहेका छन्। शिविरमा मेडिकेट डायग्नोस्टिक एन्ड पोलिक्लिनिकबाट ब्लड ग्रुपिङ टेस्टिङ जाँच गरिएको छ। यसका साथै आवश्यक परेका मानिसहरूलाई ब्ल्याङ्केट पनि वितरण गरिएको थियो। यता फाउन्डेसनको अवधारणाबारे महासचिव कल्याण गुरुङले बताएका छन् भने शिविरबारे बोर्ड सदस्य एवं 23 नम्बर वार्ड संयोजक धीरज गहतराजले बताएका छन्।
हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ समाजलाई के दिनु सक्ने है, समाजलाई हामी के दिनु सक्ने, हाम्रो दिनुभन्दा फाइनेन्सियली मात्रै होइन, फिजिकली हुन्छ, मेरो मन तपाईँको मेन्टली हुन्छ, मोरली हुन्छ। हामी इच एन्ड एभ्री स्टेपमा गएर समाजमा सेवा गरिरहेकै छौँ अहिलेसम्म। जस्तै हाम्रो विगतका दिनमा, विगतका वर्षमा धेरै कार्यहरू हामीले गर्दै आइरहेका छौँ। जस्तै यो विन्टर्समा हामी कपडा ब्याङ्क गर्छौँ, मेडिकल क्याम्प भयो, भेटेनरी क्याम्प भयो, एडुकेसन काउन्सिलिङ्सहरू। अन्त यसरी नै आजको दिनमा यो 23 नम्बर वार्डमा आएर पनि हामीले एउटा सानो मेडिकल क्याम्प त भन्नु मिल्दैन, तर मेडिकल एउटा कन्सल्टेन्ट उहाँ डाक्टर एसके शाहलाई लिएर सानो एउटा प्रोग्राम अर्गनाइज गरेको छ। त्यसमा मेडिटेक डायग्नोस्टिक क्लिनिकले हामीलाई सपोर्ट गरिरहनु भएको छ। यसको लागि पनि हामी सुकर्म नवरत्न फाउन्डेसनले उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो जुन चाहिँ ब्लड ग्रुपिङको क्याम्प गरेको छौँ, यो चाहिँ एकदम निःशुल्क भवनामा हामीले जतिजना आउनुहुन्छ फ्रीमा गर्नु सक्नुहुन्छ। अन्त यसरी नै अब आउने दिनमा, विगतको दिनमा जसरी काम गर्दैछौँ, आउने दिनमा पनि अब हामी समाजलाई त्यही सुकर्म नै गरेर जाने एउटा जमर्को कसेको छौँ।
फिजिकल चेकअपको जुन चाहिँ क्याम्प गरिरहेको छौँ, यो गरेको उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले जुन कोरोनाको महामारी चलिरहेको बेलामा मानिसहरू निष्फिक्री भएर हस्पिटलमा गएर टेस्टहरू या डक्टर देखाउनु हिचकिचाइरहेको बेलामा अलिकति गाउँवासीहरूलाई सुविधा उहाँहरूको आँगनमै यसरी सुकर्म नवरत्न फाउन्डेसनको सहायता लिएर यो सानो एउटा क्याम्प आयोजना गरेको छु। र यस क्याम्पमा म विशेष गरी हाम्रा डाक्टर एसके शाह एमबिबिएस अनि मेडिकल सर्जन इएनटी उहाँलाई पनि आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएको छ आज 30 जनवरी 2022 को दिन, र उहाँलाई पनि धन्यवाद चढाउँछु। र साथै मेडिटेक डायग्नोस्टिक एन्ड पोलिक्लिनिक को भाइ बहिनी उहाँ हुनुहुन्छ सुजाता छेत्री, प्रकाश थापा हुनुहुन्छ, अनि उहाँको ल्याब टेक्निसियन हुनुहुन्छ खगन खालिङ, अनि उहाँको एसिस्टेन्ट हुनुहुन्छ के अभिकेट सार्की। उहाँहरूलाई पनि म 23 नम्बर वार्डको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र
ठाकुरबाडी युथ क्लबको आयोजनामा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ। ठाकुरबाडी मन्दिर परिसर श्यामादेवी भवनमा शिविर सम्पन्न गराउन आशा फाउन्डेसनको तकनिकी सहयोग रहेको छ। शिविरमा 100 भन्दा ज्यादा मानिसहरूले आफ्नो आँखा जाँच गराएका छन् भने जसको जाँच डाक्टर सिन्टु सिन्हा अप्टोमेट्रिस्टले गरेका छन्। शिविरमा क्लबका सभापति एलिसिबा लेप्चा रहपाल, उपाध्यक्ष लक्ष्मी लाबर लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। शिविरबारे क्लबका सल्लाहकार उपासना लाबरले थप बताएकी छन्।
र ओफिसियली चाहिँ ठाकुरबारी युथ क्लब 2002मा चाहिँ इस्टाब्लिस भएको र 2004 देखिको चाहिँ ठाकुरबारी युथ क्लबले आफ्नो रेजिस्ट्रेसन नम्बरहरू पाएर उहाँहरूले त्यति बेला भन्दा अगाडिदेखिकै काम त गरि नै राख्नु भएको थियो, कार्यरतै हुनुहुन्थ्यो सोसियल फिल्डमा। र अहिले 2004 देखिको उता त अझै अग्रसर भएर एकदम सबैजना मिलेर उहाँहरू पुरा राम्रो प्रकारले सामाजिक कार्यकर्ता भन्नु जस्तै अब दूरदराज एरिया जस्तो सिल्लेरी गाउँहरू भयो, टाढो टाढो एरियातिर गएर रासिनको वितरण गर्नु, स्टेसनरीको वितरण गर्नु नानीहरूको लागि र खाद्य पदार्थहरूको वितरण गर्नु, क्लोथ्स, लुगाफाटा, जुत्ताहरू के के उहाँहरूलाई चाहिन्छ, जाडो महिनामा ब्ल्याङ्केटहरूको वितरण गर्नु, योहरू कार्यहरू गरिरहनु भएको छ। र I camp आजको जुन चाहिँ छ यो आशा फाउन्डेसनको कोलाबोरेसनमा चलिरहेको छ र यहाँनिर फ्रीमा डक्टर्सहरूले चेकअप मात्रै होइन, मेडिसिन पनि फ्रीमा दिनुहुँदैछ। केही उहाँहरूलाई केही एउटा जस्तो क्याटऱ्याक्ट भएको अहिले हाम्रोमा एकजना पेसेन्ट हुनुहुँदो रहेछ र उहाँहरूलाई कस्तो प्रकारले सहयोग पुर्याउन सकिन्छ र उहाँहरूलाई कस्तो प्रकारले अपरेसनहरूमा कति खर्च सर्च त्योहरूमा पनि उहाँहरूको कटौती हुनेछ। र जति निडी जसले अलिकति इकोनोमिकली सक्षम हुनुहुन्न उहाँहरूको लागि चस्माहरू, अगर उहाँहरूलाई चस्मा चाहिन्छ, दबाई चाहिन्छ भने दबाई र हर क्षेत्रबाट उहाँहरूलाई एउटा सहयोग पुर्याउनुको लागि चाहिँ आजको यो आई क्याम्पको आयोजना भइरहेको छ।
हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।